हेलो साथीहरू, सेवा नमस्कार। आजको भिडियो के कस्तो हुन्छ, म यहाँ रुखको फेदबाटै, सुन्तलाको फेदबाटै भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म खोर्सानीको बिरुवाहरू राख्नु छ, दल राख्नु छ। के कस्तो हुनेछ दिनभरिको भिडियो, मेरो घरमै करेसा बारीहरू के के को गर्ने छु हेरिदिनु होला हजुरहरू। फुल टिपेर तयार पारी जाने कि पहिले जाने? ऊ तलको त वाल पनि हेर्नु जानुपर्ने हौ। ऊ डबल वाल हालिरहेको छ तल। लु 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 तयार भएर आइज। झोला भिजाइदिने भयो बुढोले। उयो कुनामा पनि हालिदिने, यता आउँदै त्यो मर्नु लाग्यो। ल जुत्ता किन्नु हिँडिहाल भाइ, हिँड्यौँ हामी त। हिँड्यौँ घुम्नलाई फेरि तलतिर। त्यहाँ तल हेरेर आउने कि बारी। यसरी डबल गाह्रो हालेर चाहिँ यहाँ घर बनाउनु लाग्नु भएको छ। यिनीहरू यहाँ खने। हेर है काजी, हाम्रो बारी छेउमा यहाँ हेर, यो चाहिँ काजीको बारी भयो। यहाँ चाहिँ यसरी खोर्सानीको दल राख्यो है हजुरहरू। खतरा गरी खोर्सानीको दल पनि राखियो हजुरहरू। अब यी खोर्सानी अहिले राख्यो भने ठिक्क हुन्छ भोलि पर्सि रोप्ने बेलामा। अकबरे अनि अलिअलि लाम्चे पनि राखियो। अकबरे चाहिँ धेर राखेँ यहाँ, हेर्नु होला हजुरहरू। अनि रागे खोर्सानी पनि राखेको छ। रागे खोर्सानी चाहिँ उम्रिन्छ कि उम्रिँदैन हेरौँ अब यहाँ। ए मेरो बुढाले यहाँनिर सिमलतरु खन्न लाग्नु भएको छ। आज चाहिँ सिमलतरुको खाजा खाने हो। त्यहाँ त के हो गमलाको त्यो माटो जस्तो पनि छ, त्यो त मलिलो माटो होला, यता अलग्गै राख्नु त। खोर्सानीको दल राखेँ त्यो ठुलोमा अकबरे अकबरे होइन, सानोमा चाहिँ त्यो रागे खोर्सानी अनि अलिअलि जिरे छ। अनि त्यो उतो रुख भ्यान्टा पनि छर्दिएको, उम्रिन्छ कि उम्रिँदैन। रागे चाहिँ उम्रिन्छ जस्तो लागेन है ठुलो खोर्सानी एउटा पालो। अनि त्यो भ्यान्टाको दाना नि हालिदिएको छु। थोरै धुलो उड्दैन। उयो हौ त्यो यहाँ राख्नु न, त्यहाँ यहाँ हो त्यो त। ए सबको उ पो झार्नु भनेको त बिर्सेछु। देखिएछ जरा सिमलतरुको, काटिन्छ पुरा। ए खापै खाप पो रहेछ त्यहाँ त है। माटो सोर्नु न पहिले। लसुनको पात पनि के मुसाले त राम्रो, तर खाएको छैन क्या है, खाएको छैन जस्तो चाहिँ नभाँच्नु न कि निकालिसक्नु भयो मेरो बुढाले त तिर्लिङ खापै खाप रहेछ हो त। सिमलतरु निस्किसक्यो हिजो।
चोकमा सोधेको 150 रुपियाँ किलो अरे। यो रोप्नु चाहिँ फाइदा छ कि माथि माथि नै फलिहाल्छ, धेरै खन्नु पनि नपर्ने। आङ तल निकै रोप्नु पऱ्यो। यो बोट त्यही भएर नफालेको मैले। यहाँ चाहिँ अनि काँक्रा रोप्नुपर्छ थाक्रा बनाएर।
ल
ए निक्लिगयो त,
कहाँ
भइगयो त। हौ यसलाई निकाल्दिनँ। ए
के गर्छ नि
भर्खर बढ्दै गरेको यो कस्तो हो यो?
कस्तो हिसाब
उता भाँचिएको ननिकालेको यसको टुप्पोहरू।
त्यो त उसले खाएछ मुसाले, ए चौबन्दीले खाएछ,
ए भाँच्दिनँ त्यही माझाको छैन बिचमा फोस्री गएको।
मुसाले खायो भन्दैछ। यो अनि मजाले दुलो बनाएर
त्यसको यता उताको चाहिँ हुन्छ नि त भनेको।
सबै मुसाले खाएको।
यो कहाँको ताछे त हो? यसकै हो? ल ठुलो पो छ जस्तो छ है। यता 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 त्यहाँ दुईवटा खाप हो। हो त्यो चुच्चोवालाले चाहिँ सजिलो हुन्छ कोट्याउनुलाई त। यो सुन्तला त मिठो भयो क्या, अब खाइदिउँ न त।
यो बाँधी भयो सानो भरे
सुन्तला खाइँदैछ हजुरहरू। अनि सिमलतरु
ल ताछ्यो।
अब चाहिँ गुलियो भएको रहेछ है पुरा सुन्तला।
ए बोटै हल्लियो त सुन्तलाको। यहाँनिर एकपल्ट निकाल्ने सुन्तलै हल्लियो।
अच्छा त्यो त कमलो माटो भएर आएको रहेछ। हौ त काट्नु त उसले चक्कुले।
के चक्कुले काट्दैछ, के चक्कु नसक्नु।
ए त भाँचिसक्यो, त्यहाँ पनि काटिएको थियो रहेछ।
ल यो
यताको निकाल्नु हो त टुप्पो हो त्यो फेदको चाहिँ। त्यो अर्को रहेछ अब एउटा, त्यो चाहिँ नगर्नु है,
के
सुन्नुभयो? त्यो अर्को छ।
त्यो त यता के क्या हो, त्यो चाहिँ होस् भनेको
अँ एकैचोटि निकाल्दैन, कालो हुन्छ।
के
सुन्तला गालै टोकिदियो। यो सिमलतर रोप्नु चाहिँ कायदा छ कि माथि माथि फल्छ।
ठ्याक्कै काम छ नि। साह्रो भएपछि काचो कुचो हुन्छ।
अँ त गाला टोकिदियो। सिमलतरु यहाँ हेर्नु होला हजुरहरू।
यो त सुन्तला मर्छ होला पानी
पानी हाल्नुपर्छ माटोले, पानी हालिदिनुपर्छ चलो भने त। सिमलतरु हेर्नु है हजुरहरू, यहाँनिर यत्रो यत्रो निस्क्यो। अब यहाँ 400-500को पो निक्लेछ बजारको भाउले त। अब यहाँ नुङ्गाएर लगेर जानु पर्यो नि।
एउटा छ, एउटा होला दुई तिनवटा होला।
काठमाडौँमा सिमलतरु के मधेसमा कमालो माटो हुन्छ, पकी कति फल्थ्यो। यहाँ साह्रो न साह्रो माटोमा धन्न यतिको त फलेछ। अँ यिनीहरू सबै सोहोरेर लगेर डढाउँदैछ।
यो खानु
अन्त खानै खाइयो गोजबेरी, के के पो नाम बिर्सिसक्यो, नाम पनि बिर्सिनु आँटेँ क्या। गोजबेरी खानै खायो, खानै खाइयो। अब कुखुरालाई दिने, अब खाइ नसकेपछि
यहीँ छोड्नु है। गर्ने भयो।
गऱ्यौँ भयो। घरभित्र बसिराख्नुभन्दा त बरु यता यसो चल्नु ठिक छ। ऊ त्यो घारी पनि फोहोर सार पारेर काटेको थुपार्नु पर्ने हो, त्यो फुलको थुपार्ने हो कि लान्छ कि घाँस।
कति लामो
त्यो शिवरात्रि कहिले पो साँच्ची?
अन गरेको गरेको
यहाँ तास्दैछु म चाहिँ। मेरो बुढा सुन्तला टिप्नु हुँदैछ, खै कति दाना टिप्नु भयो?
सबै यी बोटमै ओइलिएको छ हौ।
सुकिसकेछ? सुक्यो हौ। आमामा कहाँ कहाँ पुऱ्याइदिएको रहेछ बुढोले। सुकेछ कोही त, ए सुकिसकेछ माथि कोही कोही त। फेरि कोही चाहिँ कस्तो हरियो छ त्यो पछि फलेकोहरू है, सुकेको।
यो सुकेर मेरो यो
ए सुकेर नफाल्नु न हो, त्यो नि मिठै छ।
सुकेको चाहिँ के हो।
ल सुक्यो त्यो कहिले टिपेको कि आजै टिपेको? ए फेदमा
अस्तितिर माथि अस्तितिर
ओ अँ त्यो झार्नुपर्ने देखेर त्यो नदेखेर
पुग्यो।
होइन, यति नै अलिक टिप्नु न, माथि लानुपर्छ। सुन्तला हजुरहरू हेर्नलाई खानु पर्यो। अब सिमल तरुको जरा चाहिँ उसिनेर खाइसक्यौँ, बिर्सी गएछु भिडियो गर्ने। सिमल तरुको जरा खनेर खाइयो आज खाजा। हेलो साथीहरू, टाउको दुखेर मर्नु आँटेँ म। 4 दिन भयो सरासरी दुखेको, 5 दिन हुन्थ्यो होला। एक दिन चाहिँ सिटामल खायो अनि सन्चो भयो, अनि फेरि भएकै छैन। के भएर यस्तो टाउको दुख्यो होला हजुरहरू भनिदिनु होला। टाउकोमा तोरीको तेल बेस कन्न लाएर मालिस गरेँ अनि साह्रै यो ऊ भएर हो कि चिसोले हो कि भनेर एक बारी प्याचक्कै हुने गरी तोरीको तेल लाएर मालिस गर्दा गर्दा गरेँ। अनि र नि हुँदैन, एकदम टाउको दुखेको दुखेकै दुखेको दुखेकै सरासरी 4 दिन 5 दिन हुन लाग्यो। 5 दिन भयो होला। एक दिन चाहिँ सिटामोल खाएपछि चट्ट निको भयो, फेरि दुख्न थाल्यो। के भएको मेरो यस्तो टाउको? आँखा हेर्नु मिलेन, के हैजा लाग्यो लाग्यो टाउकोमा। मलाई मात्रै टाउको दुखेर मर्नु आँटेको भनेको, रूपाहरूको पनि त्यस्तै भयो अरे, अलि निको हुँदैछु भन्दै थियो। मेरो त 4 दिन भइसक्यो दुख्या, के गर्ने होला। खोर्सानी चाहिँ पुरा धुलो बनाएर राख्दैछु म यहाँ, यस्तो यहाँ भरेर यहाँ यसरी पिस्दैछु मिक्सचरमा। यसरी मैदा बनाएर राख्यो भने छ्यास छ्यास लाएर खान पनि सजिलो। सुकेको खोर्सानीको चाहिँ यसरी धुलो बनाएर राख्ने गरेको छु मैले हजुरहरू। अकबरे खोर्सानीको अलिअलि छ, जिरे त धेर छैन, अकबरे मात्रै हो। आफ्नै बारीको अर्ग्यानिक खोर्सानी हो हजुरहरू। दिपन उखु काट्दैछ, अनि ठुलो घानाले है भनेको। उखु खाने हो घाममा बसेर। दुईटा काटिस्, दुइटै लिएर आइज अब।
झर्ने हो अब तल घाममा बसेर खानु पर्यो। सुन्तला पनि खाने, उखु पनि खाने एकछिन। उखु खानु आउनु, उखु खानु। अमिलो थियो कि मिठो थियो?
अमिलो। म पनि मलाई पनि दुईवटा दिएको
ए उखु खानु थाल्यो यी हजुर। फेरि आमा म दिपन बसेर।
एक दुई दिन छोडिएर मात्रै नभए खाइसकिने रहेछ। अस्ति जतिकै तिमीले खाएको।
यो खोस्टा सबै डढाउनुपर्छ अब, बटुलेर एक दिन कहिले त्यो शिवरात्रिको बेला उ त्यहाँ झ्यास बाल्दाखेरि हाल्नुपर्छ। यो टुप्पोबाट खानुपर्छ क्या, यो फेदको होस्। यो चाहिँ माझाबाट खानु हुँदैन कहिले उखु खाँदाखेरि। करेन्ट चाउचाउ अनि कोदो र फाफरको रोटी खाजा चाहिँ यस्तो छ है हाम्रो आजको। आज कोदोको रोटी र करेन्ट चाउचाउको खाजा। अनि भाइ चाहिँ त्यहाँ अझै बनाउँदैछ के हो, टाक टाक टुकटुक गर्दै। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के कस्तो हुनेछ मेरो बुढो
है त हजुर, त्यसै गरौँ होला।
होइन त बुढो?
है त हजुरहरू।